अहिले चाहिँ हामी यसै गरेर सधैँ चाहिँ गरी फेरि पनि हामी दार्जिलिङतर्फ जाँदैछौँ। हेर्नु होला हाम्रो यात्राकोहरू एकदमै रमाइलो गरेर हामी यात्रा गरिरहेको छौँ। हेर्नु होला तपाईँहरू सबैजनाले है। मेरो यो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ है त। ल हेर्नु होला है त। सबैजना यसरी हामी कहाँ जाँदैछौँ? हामी दार्जिलिङ। हजुरहरू कहाँ हो घरहरू त हजुरहरूको? हरकटे, इलाम हरकटे। उहाँहरू इलाम हरकटेको, म चाहिँ पशुपतिको। अनि कति सुनसरी, विराटनगर, सुनसरी सबैजना हुनुहुन्छ। यसरी हामी सबैजना एकै परिवार, एकै फ्यामिली परिवार जस्तो भएर यसरी आज हाम्रो यात्रा हुनेछ। हेर्नुहोला है। अब निमा शेर्पाको साथमा तपाईँहरू यसरी आज जाँदै हुनुहुन्छ दार्जिलिङ है त। माने भन्ज्याङ जान्छ जाँदैन, माने भन्ज्याङबाट सन्दकपुर जान्छ जाँदैन भन्ने उहाँले सोधिराख्नु भएको छ। हेर्नु होला, उहाँलाई कन्फ्युज भइरहेछ। यो बाटो भनेको यहाँ नेपालकै बोर्डर हो। यो यहाँबाट माथि सन्दकपुरै जान्छ। उहाँले सही कुरा गर्नुभएको, सन्दकपुरै जान्छ यहाँबाट है। त्यस कारणले गर्दाखेरि हामी चाहिँ यसरी हेरेर इन्डिया नेपाल, इन्डिया नेपाल हामी चाहिँ ठ्याक्कै यस्तोमै छौँ। हेर्नु होला। अहिले हामी सुके बजार निक्लिनु लागिरहेको छौँ है। हेर्नु होला। अहिले हाम्रो यात्रा दार्जिलिङको एकदम रमाइलो तरिकाले अगाडि बढिरहेछ। हेर्नु होला। अहिले चाहिँ हामी सुके बजार पुगिसकेको छौँ। हेर्नु होला, सुके बजारको दृश्यहरू तपाईँलाई देखाउनु गइरहेको छु। हेर्नु होला। हजुर, यो सुके बजार है। यो सुके बजार भरे आउँदाखेरि हामी यहाँ पनि बस्छौँ है। केही तपाईँहरू किन्नु छ भने भरे आउँदाखेरि यहाँ हामी एकछिन भरे आउँदाखेरि हजुर बाटो सानो जाम हुन्छ त्यत्तिकै है। यो चाहिँ सुके बजारको दृश्यहरू तपाईँलाई देखाउनु गइरहेको छु। हेर्नु होला। दार्जिलिङको जाममा पनि हो है। हेर्नु होला गाइज, अहिले हामी दार्जिलिङको जाममा यति जाम छ कि तपाईँहरू यो जाममा चाहिँ अहिले भर्सकै नआए पनि हुन्छ। यस्तो जाममा बस्नु भन्दाखेरि कति घुम्ने हो होला। पछाडि त्यत्तिकै जाम, यहाँ अगाडि त्यत्तिकै जाम। यहाँ हामी चाहिँ जामै जाममा बसेर चाहिँ अब पाउरोटी खोज्दैछौँ हामी। हेर्नु जाम जाम सबै जामै जाम बोकेको छौँ। हेर्नु होला।
दार्जिलिङ गएको बाटोमा जाम परी झन् दिन गएको, झनै दिन गएको।
हो, उहाँले भनेको मैले सुनेको होइन, जस उहाँले भनेको मैले सुनेको होइन त।
गएको।
आयो आयो आयो। ल हेर्नु होला, आज शुक्रबारको दिन यस्तो साह्रो जाम छ, दार्जिलिङको जाम। हेर्नु होला, हामी त बिजोग भएर बसेको छ यहाँनिर चाहिँ। आज चाहिँ भातमा पानी होला जस्तो जामले। ल है, जाममा फसियो है, हामी चाहिँ जाममा फसियो है। यहाँनिर घुम बतासे पुग्न लाग्यो हामीहरू। बतासे यसरी जाममा बिजोग भएर बसिरहेको छौँ यहाँनिर हामी चाहिँ। के साह्रो जाम हो हाम्रो। आज चाहिँ हामी यहाँनिर महाकाल मन्दिर, दार्जिलिङको महाकाल मन्दिरमा यसरी दर्शन गर्नलाई जाँदैछौँ हामीहरू। हेर्नुहोला, हेर्नुहोला, आउनुहुँदैछ उहाँहरू सबैजना। हजुर, ल तपाईँ पनि अहिले महाकाल मन्दिर आइपुग्नु भयो नि तपाईँहरू? ए जाँदैछ है। र अब राम्रो दर्शन गर्नुपर्छ यहाँनिर है एकदमै। अनि चिताकाम पनि पुरा हुन्छ है। हामी यहाँनिर मन्दिरमै पुग्नु लागिसक्यौँ है। हेर्नु होला है। ल हेर्नु होला, दार्जिलिङको महाकाल मन्दिर एकदमै। अहिले चाहिँ हामी यसरी महाकाल मन्दिरमा दर्शन गर्दैछौँ, हेर्नुहोला। यसरी आउनु सफल भयौँ हामीले चाहिँ दर्शन गर्दैछौँ हामी चाहिँ है। हेर्नुहोला, यो चाहिँ दार्जिलिङको महाकाल मन्दिर हो, हेर्नुहोला। अहिले चाहिँ हामी महाकाल मन्दिरबाट झर्दैछौँ यसरी, अनि चौरस्तातर्फ लाग्दैछौँ है। हेर्नुहोला, सबैजना पछाडि आउँदै हुनुहुन्छ, हाम्रो सरहरू आउँदै हुनुहुन्छ, हेर्नुहोला। अनि म चाहिँ यहाँबाट झर्दैछु। आजको हाम्रो यात्रा भनेको चाहिँ यस्तै यस्तै छ है। दार्जिलिङको एकदमै एकदम खतरा जाम छ तपाईँको, बहुत मुस्किलले यहाँ आइपुग्यौँ, हेर्नुहोला। अहिले हामी दार्जिलिङको दृश्यहरू हेर्न सक्छौँ, यहाँको भ्यूहरू हेर्नुहोला तपाईँहरूले। यस्तै यस्तै प्रकारको छ यहाँको दार्जिलिङको भ्यूहरू चाहिँ, हेर्नुहोला।
त्यसरी गर्ने मान्छेले किन झुक्ने मैले, होइन?
हेलो गाइस, अहिले
अनि
हामी चौरास्तामा यसरी घुम्दैछौँ। यहाँ हाम्रो सरसँग यसरी कुरा गर्दै गर्दै यसरी नै हाम्रो
म साइन्स म्याथको टिचर, कसैसँग 1 रुपियाँ नलिने मान्छे।
यहाँको दृश्यहरूलाई हामीले यसरी निहाल्दै यसरी हामी अगाडि बढिरहेको छौँ। यहाँ जुन जुन दार्जिलिङको मेन मेन जग्गाहरू चाहिँ यही हो, हेर्नुहोला। तपाईँहरू पनि आउनुहोला, घुम्नुहोला, एकदमै राम्रो छ यहाँको दृश्यहरू। हेर्नु, दार्जिलिङको दृश्यहरू यसरी नै हामी हाम्रो मोबाइलमा क्याप्चर गर्दै यसरी नै हामी अगाडि बढिरहेको छौँ, हेर्नुहोला। यो चाहिँ जू माथि, यो चाहिँ चौरास्ता भन्छ यसलाई। चौरास्ताको दृश्यहरू तपाईँलाई देखाउनु गइरहेको छु, हेर्नुहोला है। चाहिँ हामी चौरास्तातिर सबै घुमेर चाहिँ भोक लाग्यो, हामी खाजा खान लागेको छौँ। यहाँनिर रोटी बन्दैछ, सुक्खा रोटी, यो चौरास्तामा हो, हेर्नुहोला। हामी चाहिँ यसरी नै खानुलाई बसिरहेको छौँ, कति बेला पाकेर दिन्छ भनेर। जोरबङ्गलाको जाम, आमामामा यति जाम दार्जिलिङतिर है। अहिले त आउन चाहिँ एकदम गाह्रो छ है। तपाईँहरू सबैजना बुझेर मात्रै आउनु होला है राम्रोसँगले, यस्तो जाम छ।
अब यो चाहिँ हाम्रो बाटो निक्लिनेतिर हो।